धनु राशि 2026 प्रेम जीवनको बारेमा मैले आज लिएर उपस्थित भइसकेको छु। प्रेम जीवन, वैवाहिक जीवन, रिलेसन अभावितहरूका लागि यहाँ लडाईँ, झगडा, ब्रेकअप, डिभोर्स या पुनर्मिलन, पुनर्विवाह, प्रेम विवाह या सफलता तपाईको जीवन कस्तो रहेको छ यसका बारेमा आज निकै महत्त्वपूर्ण भविष्यवाणी मैले लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयबाट नमन छ। नयाँ साल अङ्ग्रेजी वर्षको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना तपाईहरूलाई टक्राउन चाहन्छु। जति पनि हामीलाई हेरेर साथ दिनुहुने विदेशबाट स्वदेशबाट जति सक्नुहुन्छ भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर हामीलाई साथ दिन म विनम्रता अनुरोध गर्छु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति म समृद्धिको कामना गर्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवताहरूले सदा रक्षा गरून्। 2025 जसरी बिते पनि 2026 मा सुख, शान्ति, समृद्धिसँग बितोस् भनेर भगवानसँग प्रार्थना गर्दै आज हामी धनु राशिमा प्रवेश गरिसकेको छु। धनु राशिका लागि 2026 को वर्ष प्रेम जीवन अब अढाइएको दशा छ। तपाईलाई शुभ फल नै देखिन्छ, त्यति नराम्रो देखिँदैन। शनि मङ्गलको गोचर निकै कम तपाईको अनुकूल रहेको छ, जसले प्रेम जीवनमा समस्या निम्ताउने त्यति नराम्रो प्रभावहरू देखिएको छैन। तर मङ्गल ग्रहले तपाईलाई सहयोग प्रदान गर्नेछन्, सक्षम हुनेछन्, तपाईको विरोधीमाथि विजय प्राप्ति गराउनेछन्, आत्मविश्वासको वृद्धि गर्नेछन्। यसैबीचमा अप्रिल 2 देखि 11 सम्म मङ्गल ग्रह तपाईको शनिको साथसाथै चौथो घरमा रहनेछन्। अगस्त पछिको 2 देखि 12 सम्म अवधिमा अलिकति कमजोर अवस्था रहन सक्छ, समाधान गर्नेतिर लाग्नुहोला। ग्रहको पनि अलिकति प्रभाव रहन सक्छ। जनवरीदेखि 2 दिनसम्ममा बृहस्पति तपाईको सातौँ घरमा रहनेछन्, जसले अनुकूल प्रेमको वृद्धि गर्नेछन्, बढावा दिनेछन्। प्रेममा विवाह हुने, विवाह गर्न खोज्नेहरूका लागि शुभ फलको प्राप्ति हुनेछ, अत्यन्तै उत्कृष्ट बन्नेछ, एकदमै राम्रो भएर जानेछ र भाग्य पनि तपाईको यहाँ चम्कनेछ। धनु राशिको जति पनि पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, प्रेम जीवन 2082 सालको जुन छ र 2026 छ, धनु राशिका लागि रोमान्स, रोमान्टिक अगाडि बढ्न सक्ने, प्रेमको मित्रता निकै अगाडि बढ्न सक्ने, जुन 25मा जुन समस्या तपाईको भएको थियो, समस्या भन्दा पनि बाहिर निस्केर सम्बन्धलाई, चाहनाहरूलाई तपाईँ समेटेर विवाह गर्ने, सन्तान जन्माउने, विदेश जाने, हनिमुन यात्राहरू तपाईको सम्बन्ध एकदमै राम्रो हुन सक्ने योगहरू छन्। वास्तविक जीवनमा नयाँ प्रेम जीवनको दृष्टिकोणबाट शुभ फलको योगहरू छ। तपाईको सम्बन्ध जीवनसाथीप्रति सौन्दर्यपूर्णता सम्भावहरू रहेका छन्। एकअर्काप्रतिको शुभ योगहरू छ। घरेलु जीवनमा तनाव स्थितिहरू जति पनि थियो त्यो तनाव चुनौतीहरू स्वयं अन्त भएर जानेछन्। समाधानीपूर्वक, विवेकपूर्वक तपाईँ अगाडि बढ्नुहुनेछ। यस वर्षको सुरुवात तपाईँले वैवाहिक जीवनमा अनुकूल अनुभूतिहरू प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पतिले तपाईँको जीवनमा पार्टनर बीचमा महत्त्वपूर्ण भूमिका निभाउनुहुनेछ। सम्बन्धको सुरुवातको समय शुभ सङ्केत छन्। यसबाहेक तपाईँको जीवनमा मानिसहरूले आफ्ना जीवनसाथी सम्बन्ध सुधार गर्नमा तपाईँको देखिन्छ। वाद विवाद, अप्ठ्यारा परिस्थितिहरूबाट मुक्ति पाउनुहुनेछ। मार्चपछि परिस्थिति सकारात्मक परिणाम अझै राम्रो राम्रो भएर जानेछ धनुराशिलाई र जीवनसाथीप्रति समझदारी परिपक्वता भएर सहयोग गरेर तपाईँलाई अगाडि बढाउनेछन्। यस समयमा आफ्नो जीवनसँग सम्बन्धित न्यानोपन, ताजगीहरू हजुरले प्राप्त गर्न सक्नुहुनेछ र लामो समयदेखि विवाह गर्न पर्खिरहनु हुनेहरूका लागि एकदमै शुभ छ। बृहस्पतिको प्रभाव शुभ रहेको छ। विवाहसँग सम्बन्धित अगाडि बढ्नु, सामाजिक र प्रतिष्ठा अगाडि बढ्नेछन्। सामाजिक क्षेत्रमा मान सम्मान, इज्जत, सुख शान्ति, समृद्ध, प्रतिष्ठा तपाईँको जीवन विवाहसँग सम्बन्धित विवाह गर्न खोज्नेहरूका लागि शुभ योगहरू छन्। त तपाईँको व्यक्तिगत जीवनमा पनि खुसी र समृद्धिले भरिनेछ, लोकप्रियता बढ्नेछ, एकअर्काप्रतिको तपाईँको भावना गहिरो र सम्बन्ध रहनेछ, एकदमै शुभ छ। यो वर्षको दोस्रो भाव बृहस्पतिको गोचरले तपाईँको जीवनमा केही कठिनाई सिर्जना हुन सक्छ। यस समयमा तपाईँको व्यक्तिगत जीवन विवाहितहरूका लागि अवरोधहरूको सामना गरिरहनु भएको थियो भने पारिवारिक जीवनमा थोरै तनावको स्थिति शनिका कारणले, शनि अढैयाका कारणले हुन सक्छ। एकअर्काप्रतिको विश्वास घट्न सक्छ। त्यस कारणले चौथो घरमा रहेको शनिले तपाईँलाई परिवारभित्र कलह, झगडा, वाद विवाद, अप्ठ्यारा परिस्थिति, भावनात्मक रूपमा कमजोर बनाउन सक्ने, सानोतिनो कुरामा लडाइँ झगडाको कारणले गर्दाखेरि पुरा परिवारको जिम्मेवारी लिएर अगाडि बढ्नुहोला। यसलाई तनावमा छोड्ने, त्यतिकै अधुरो छोड्ने कार्य नगर्नुहोला। तपाईँको जीवनसाथीसँग बढी कुरा गर्नुपर्ने, परिवारको कुरा बुझिदिनुपर्ने, भावनात्मक रूपमा सम्मान गरेर सबैको साथ दिएर तपाईँ परिवारको कुनै सदस्यसँग सहमति असहमत हुनुहुन्छ भने त्यसमा चाहिँ कति पनि नबुझे जस्तो नगर्नुहोला। शान्तिपूर्ण स्थितिले अगाडि बढ्नुपर्ने समय छ र यो बेलामा शनिको प्रभावले तपाईँको मानिसलाई शारीरिक स्वास्थ्यलाई असर गर्न सक्छ, थकित बनाउन सक्छ, तनावग्रस्त बनाउन सक्छ, जसले गर्दा तपाईँ तनावपूर्ण स्थिति आउन सक्छ। यो समयमा तपाईँले स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो र महत्त्वपूर्ण ताकि मानिसले स्वास्थ्य तपाईँको स्वास्थ्यले व्यक्तिगत जीवनमा स्वास्थ्यलाई असर गर्न नगरोस् भनेर जति पनि यति बेलाको समयमा जति पनि हुनुहुन्छ यो धनु राशिको व्यक्ति, जुन पछिको समय सम्बन्धमा विशेष गरेर पारिवारिक साथ सपोर्ट समस्याहरू सिर्जना जति पनि छन् ती हल भएर जीवनसाथीसँगको मतभेदको समस्याहरू अन्त भएर मेलमिलाप प्रेम भावहरू वृद्धि भएर जानेछ। एकअर्कालाई बुझ्नुहुनेछ, इमान्दारितापूर्वक अगाडि बढ्नुहुन्छ। पारिवारिक समस्याहरू पनि हल भएर जानेछन् र सबै कुराहरू एकदमै शुभ भएर राम्रो भएर एकअर्कालाई साथ सहयोग गरेर अगाडि बढ्नुहुने प्रत्यक्ष रूपमा देखिएको छ। र धनु राशिका व्यक्तिलाई 2026 प्रेम सम्बन्धको कुरा गर्दा यिनीहरूका लागि स्वभाव साहसिक र सकारात्मक स्वतन्त्र प्रेमी भएर अगाडि बढ्नुहुनेछ र सम्बन्धमा नयाँ नयाँ ताजा ऊर्जाहरू, नयाँ नयाँ ठाउँमा भ्रमण गर्ने, नयाँ नयाँ चिजहरूको अवलोकन गर्ने र रोचक विषयहरूलाई छलफल गर्न मन पराउने र सकारात्मक दृष्टिकोणको भावनाले हास्य व्यङ्ग्य तरिकाले पनि तपाईँले रमाइलो एउटा पार्टनर पाउनुहुने, बिताउने योगहरू छन् र तपाईँलाई उच्च मूल्य दिनुहुनेछ। भावनात्मक रूपमा स्पष्ट रूपमा तपाईँको हरेक कुरालाई सजिलै स्वीकार गर्न सक्ने क्षमताको बलले पनि राम्रो बनाएको छ भने तपाईँ स्वतन्त्र मायालु स्वभावले गम्भीर गहिरो बनाउने प्रतिबद्धता कहिलेकाहीँ गाह्रो हुन सक्छन्। तर तपाईँको व्यक्तिगत जीवनमा प्रेममा ढिलो गोप्य कुराहरू जाँदा जाँदै कहिलेकाहीँ कठिनाइ आउन सक्छ। धनुराशिका व्यक्तिहरूलाई प्रेम सम्बन्धका लागि भविष्यवाणी हेर्ने हो भने चुनौती, अप्ठ्यारा परिस्थिति, व्यक्तिगत जीवनमा अलिकति कहिलेकाहीँ पार्टनर बिचमा केही जोडिएको महसुस हुन सक्छ। प्रेम जीवनमा परिपक्व भएर तपाईँले अगाडि बढ्नु पर्यो, किनकि शनि रहेको दशा छ। र धनुराशिका लागि 2026मा यो वर्ष केही चुनौती, केही बाधा, केही अवरोधहरू, केही आफ्ना रिसका कारणले, शनिको कारणले, राहुको कारणले, केतुको कारणले भरमको खेती उत्पन्न हुन सक्ने भएको कारणले गर्दाखेरि वैवाहिक जीवनमा केही नराम्रो प्रभाव, छुट्टिएर बस्नुपर्ने गलतफहमीका कारणले अलिकति बाधाको सिर्जना चाहिँ गरेको छ। अब यसमा चाहिँ हजुरहरूले बुझेर लडाइँ झगडाबाट जोगिएर अगाडि बढ्नु पर्यो र विशेष गरेर कुण्डलीसँग सम्बन्धित पनि तपाईँका ग्रहहरू अनुसार पनि फरक पर्छ। विशेष गरेर विभिन्न समाज तिनीहरू परमगत नभएका सम्बन्धित आकर्षित हुन सक्छन्, त्यसले गर्दा विश्वासको समस्या उत्पन्न हुन सक्छ। जुन तपाईँको जुनमा बृहस्पति पहिलो गोचर सँगसँगै चिजहरू सुधार हुन थाल्नेछन्, गलत भइरहेको भनेर बुझ्न थाल्नेछन्। त्यसका कारणले गर्दाखेरि आफूलाई आफू राम्रो हुँदा हुँदै पनि कहिलेकाहीँ शङ्कापद कुराहरू सम्बन्धमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु पर्यो। तपाईँ पनि कहिलेकाहीँ कन्ट्रोल गर्न नसकिने स्थिति आउन सक्छ। यद्यपि तपाईँ आफ्ना भावनाहरू खुलेर व्यक्त गर्न, आफ्नो पार्टनर बिच भावनात्मक रूपमा अनावश्यक बुझाइ सङ्घर्ष गर्नुभयो भने तपाईँलाई एकअर्कालाई बुझ्न अलिकति गाह्रो हुनसक्छ। त्यसकारणले सबै कुराहरू बुझ्न पर्यो, इमान्दारीपूर्वक सम्बन्धलाई बलियो बनाउनु पर्यो। जीवनलाई नयाँ दृष्टिकोण हुनेछ जसले व्यक्तिगत विकास मात्र होइन कि तपाईँको सम्बन्धलाई पनि गहिरो बनाउने कार्य गर्न सक्छ। तपाईँको केवल प्रतिबद्धता गर्न इच्छुक हुनुपर्छ। तपाईँ धनुराशिको व्यक्ति हुनुहुन्छ भने प्रेम जीवन 2026 को वार्षिक राशिफल अनुसार परिपक्व सम्बन्धलाई पुनर्जीवित गर्ने र भावनात्मक रूपमा त मात्र नभई मानसिक र वैचारिक रूपमा चाहिँ नजिक हुनुहुने र घरको वातावरण समाजपूर्ण शान्त हुने र जसले प्रारम्भिक खुसी र शान्तिको निर्मित गर्ने र तपाईँ दुवैलाई क्षमा र समझदारीको महत्त्व बुझाउने, जसले गर्दा सानातिना समस्याहरू समाधान गर्नको लागि वैवाहिक जीवनमा सुधार गर्न सजिलो हुनेछ। र धनुराशिका लागि 2026मा अभावित र विवाहित र सिङ्गलका लागि जति पनि हुनुहुन्छ उहाँहरूको लागि 2026मा विभिन्न विवाहको योजना बनाउँदै हुनुहुन्छ या प्रेम रिलेसनमा रहने योजना बनाउँदै हुनुहुन्छ भने अनुकूल नै रहनेछ। र बस तपाईँको विवाह गर्नका लागि परिवार पनि तपाईँका लागि सपोर्ट गर्नेछन्। एकअर्काको भावना इमान्दारितापूर्वक केही भरम र केही शङ्कालाई त्याग गर्नुपर्नेछ। तर कता कता शङ्का कुराहरू उत्पन्न हुन्छन्। हतारमा लिएका निर्णयले चाहिँ तपाईँलाई प्रभाव पार्न सक्छ र पार्टनर बिचमा खुल्ला रूपले आफ्ना कुराहरू व्यक्त गरेर राख्नुपर्छ। आफ्ना विगतका अनुभव, विगतका समस्याहरू उठाउनु सट्टा तपाईँले पार्टनरलाई चाहिँ एउटै पुस्तामा भनेर आफ्ना समाधान गर्न सक्नुहुन्छ। विवाह केन्द्रित योजनाहरू भेटेका मानिसहरूसँग सम्बन्धमा तपाईँ केही महसुस नगर्दा राम्रो होला। अर्को कुरा चाहिँ वातावरणमा धेरै मानिसहरू तपाईँको जीवनमा जोडिन सक्छन्, प्रेम प्रस्तावहरू आउन सक्छ, परिवारबाट प्रस्तावहरूको कुनै विवाह नभएका व्यक्तिहरूलाई प्रस्ताव आउन सक्छ। विचारधारा, विश्वास र असमर्थन कहिलेकाहीँ त्यो हुनसक्छ। जस्तै डेटिङ सुरु गर्दा एकअर्कालाई विश्वास गर्ने समय लाग्न सक्छ, तर उनीहरू प्रति पूर्णता रूपमा चाहिँ प्रतिबन्ध हिचकिचाउने लिन आदि गाह्रोहरू हुन सक्छन्। त्यसका कारणले सम्बन्ध लभ इन सम्बन्धमा रहेका अभावित हुनुहुन्छ भने यस व्यक्तिका लागि धेरै खुसी, रोमान्स, रोमान्टिक यो वर्ष सम्बन्धमा विवाह गर्नका लागि राम्रो छ र नकारात्मक सङ्केत भने देखिएका छैनन्, नराम्रो देखिएको छैन, सकारात्मक छ, सकारात्मक वातावरणको सिर्जना हुनेछ। धनुराशिका व्यक्तिलाई प्रेमप्रति दुईजना छोटो यात्रा, लामो दूरीको यात्रा, विदेश यात्रा, विभिन्न सन्तुष्टि, एकदमै सुख, शान्ति, समृद्धि, प्रेम सञ्चार, सबैभन्दा राम्रो भाग्यमानीको महसुस, आत्मप्रेम, रोमान्स, रोमान्टिक, विगतका सबै समस्याहरू हल भएर जानेछन्।
र खुसी प्राप्त हुनेछ। तपाईँको जीवनमा देश विदेशको भ्रमण गर्ने, निश्चित रूपमा घरबाट टाढाको यात्रा गर्ने आदि मन परेका कुराहरू छलफल गर्न सक्ने, इङ्गेजमेन्टको लागि अगाडि बढ्न सक्ने, पार्टनर बीचमा सम्बन्धमा शुभ रहने, वर्षभरि वफादारी, इमान्दारिता, एकाअर्कालाई बुझ्ने, इमान्दारितापूर्वक अगाडि बढ्न सक्ने योगहरू छन् र तपाईँको जीवनमा राम्रो योगहरू छ। र धनु राशिका व्यक्तिलाई प्रेम जीवनका लागि 2026 को सबैभन्दा राम्रो वर्ष के छ भन्दाखेरि जुन महिना विवाहित जोडीहरूको लागि राम्रो छ। अविवाहितहरूका लागि अप्रेल र अक्टोबर महिना रोमान्स रोमान्टिकले भरिछ। अविवाहितहरूका लागि पनि मे महिना एकदमै राम्रो छ। यदि तपाईँको जीवनमा कुनै प्रकारका समस्या बाधाहरू रहेका छन् भने आफ्नो सम्बन्धलाई नकारात्मक ऊर्जाबाट बच्नको लागि बस्ने कोठा दक्षिण पश्चिममा तपाईँले सानसानो नुनको ढिकाहरू राखिदिनु होला। अनि त्यसपछि चाहिँ प्रत्येक शनिबारको दिनमा ओम राम रावे नमः मन्त्रको जप गर्नुहोला। पार्टनर बीचसँगको सम्बन्ध उज्यालो बनाउनका लागि तपाईँले पूर्णिमाको रातमा सँगसँगै बाहिर निस्केर भोजनहरू गर्ने आदि कामहरू गर्नुभयो भने तपाईँको जीवन चाहिँ साँच्चै नै परिवर्तन भई सुख शान्ति समृद्धि प्राप्ति भई भाग्यको ढोका निश्चित रूपमा खोलिनेछ, कुनै प्रकारको बाधा आउने छैन। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, केही आफ्नो बारेमा सोध्न चाहनुहुन्छ, केही जान्न चाहने इच्छा छ भनेदेखि हामीलाई प्रोफाइलमा राखिएको नम्बर, स्क्रिनमा देखाएको नम्बरमा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। म यस्तै प्रकारको भिडियोहरू फेरि लिएर आउनेछु। अहिलेको लागि बिदा चाहन्छु। जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।